हेलो फ्रेन्ड्स, आजको भिडियोमा बोट बोरोको प्लानको बारेमा बुझौँ। कसरी बोट बोरोबाट अर्निङ गर्न सक्नुहुन्छ, यसबाट कति तरिकाको अर्निङ लिन सक्नुहुन्छ, किन यसमा पैसा सेभ र सिक्योर छ, तपाईहरू वर्किङ नन वर्किङ कति तरिकाबाट अर्निङ गर्न सक्नुहुन्छ, सबै जानकारी पाउनुहुन्छ यो प्रेजेन्टेसनबाट। त्यसैले तपाईहरू यो प्रेजेन्टेसन राम्रोसँग सुन्नुहोला। तपाईहरूको लाइफमा टर्निङ पोइन्ट आउनेवाला छ यदि तपाईहरूले सही डिसिजन लिनुहुन्छ भने। आज तपाईहरूको सबै डाउट्स इन्क्वायरी क्लियर हुनेछ। किन यो सिस्टम एज अ करियर गर्न सक्नुहुन्छ, किन यो बिजनेस प्लेटफर्म अदर बिजनेस प्लेटफर्मभन्दा फरक छ त? हेर्नुहोस्, जो कोही मान्छेले कुनै पनि बिजनेस स्टार्ट गर्छ वा स्टार्ट गर्नको लागि सोच्छ भने उसको एउटै सोच हुन्छ, पैसा कमाउने। दुनियाँमा पैसा कमाउने धेरै तरिका छन्, बट यहाँ पैसा कमाउने सर्टकट तरिका हुँदैन, राइट? बट पैसा कमाउने फास्ट तरिका हुन्छ। हरेक मान्छेको यो सपना हुन्छ कि उसको लाइफमा पैसा होस्, ब्याङ्क ब्यालेन्स होस्, टुर एन्ड ट्राभल गर्न सक्नुहुन्छ आफ्नो फ्यामिलीसँग, एउटा राम्रो घर होस्, टाइम फ्रिडम, आफ्नो फ्यामिलीको लागि। धेरैजसो मान्छेहरू धेरै टाढा हुन्छन्, आफ्नो फ्यामिलीलाई टाइम दिन पाउँदैनन्। अरू गाडी होइन, राम्रो कार होस्, घरमा एउटा कार होस्, हरेक मान्छेको सपना हुन्छ। यो सबै चिज किन भनिरहेको छु भने यो सबै चिज तपाईहरूले यो बिजनेसको थ्रु लिन सक्नुहुन्छ, बट तपाईँलाई पेसेन्सका साथ मन लगाएर काम गर्नु पर्ला। कसरी गर्ने म तपाईँहरूलाई अगाडि भन्नेछु। धेरैजसो मान्छे छन् जुन यो सबै चिजको इन्जोय गर्दैछन्। There is so many option market, but everyone very confused which is the right path. तपाईहरू देख्न सक्नुहुन्छ मार्केटमा धेरै तरिका, धेरै बाटाहरू मिल्छन्, बट कोही पनि मान्छे तपाईलाई सही सल्लाह दिँदैन। Because जब तपाई मार्केटमा कोहीसँग सल्लाह लिनुहुन्छ भने यो गर्नुहोस् त्यो गर्नुहोस् भन्ने छ, बट मेरो भनाइ यो छ कि जो मान्छे यो इन्डस्ट्रीबाट राम्रो कमाइ गरिसकेको छ त्यही मान्छे तपाईलाई राम्रोसँग गाइड गर्न सक्छ। किनकि यो बिजनेसमा कसरी सक्सेस हुन सकिन्छ, यसको मतलब यो हो कि तपाई सल्लाह त्यो मान्छेसँग लिनुपर्छ जुन मान्छे यो फिल्डमा माहिर छ, जुन मान्छे यो फिल्डबाट पैसा कमाउँदैछ वा कमाइसकेको छ। दुनियाँमा पैसा कमाउने सर्टकट हुँदैन, बट पैसा कमाउने फास्टेस्ट तरिका जरुर हुन्छ। त्यो फास्टेस्ट तरिका हो फरेक्स ट्रेडिङ। फरेक्स ट्रेडिङ आफैमा ट्रिलियन डलरको इन्डस्ट्री हो, बट फरेक्स के हो त यहाँबाट जान्नेछौँ। What is forex? When you exchange your currency to buy any other currency such as dollar, euro, pound, that is called forex exchange. Simple भाषामा भन्दा जुन फरेक्स मुद्राको बजार छ, ठिक छ, यहाँनिर इन्टरनेसनलको करेन्सी हुन्छ, त्यसलाई बाइङ सेल गर्ने गर्छ। जस्तै तपाई आफ्नो करेन्सीलाई अर्को करेन्सीसँग बाइङ गर्नको लागि एक्सचेन्ज गर्नुहुन्छ, त्यो सिस्टमलाई फरेक्स भनिन्छ। यसरी फरेक्स सिस्टम बनेको छ। फरेक्स मार्केटको कति ठुलो भोल्युम छ त? लन्डन स्टक एक्सचेन्जको कुरा गर्दा एक दिनमा 7.2 बिलियन डलरको कारोबार छ। 18.9 बिलियन डलरको टोकियो स्टक एक्सचेन्जको छ। अर्को न्युयोर्क स्टक एक्सचेन्जको कुरा गरौँ भने 22.4 बिलियन एक दिनमा कारोबार हुन्छ भने फरेक्स मार्केटको कुरा गर्दा एक दिनमा 6.8 ट्रिलियन डलरको कारोबार हुन्छ। हरेक दिन ट्रेडिङ हुने करेन्सीको बीच हुने गर्छ। दुईवटा कन्ट्रीको करेन्सीको बीचमा हुने गर्छ। युरो, युएसडी, जेपी तपाईहरूले देख्न सक्नुहुन्छ। धेरै करेन्सीहरू छन्, बट 44.15%को ट्रेडिङ छ यो युएसडी को हुन्छ। Because यसको पछाडि केही कारण छ। यो करेन्सी पुरै वर्ल्डमा लिगल छ। हाम्रो बोट वर्क गर्ने भनेको MT5 मा गर्ने गर्छ। बोट ब्रोमा तपाईहरू $125 नेपाली करेन्सी मात्र 17,250 दिएर एक सालको सब्स्क्रिप्सन दिन्छ। यस यानि कि तपाईहरूलाई एक टाइम कम्पनीलाई 17,250 दिनुभयो भने 365 दिन तपाईको लागि बोटले काम गरिदिनेछ। यदि तपाईहरूलाई ट्रेडिङको 0% पनि नलेज छ वा ट्रेडिङ आउँदैन भने पनि तपाईहरू प्रोफिट जेनेरेट गर्नुहुन्छ टेक्नोलोजीको थ्रु, जसलाई तपाईहरूले बाई गरेर हाम्रो टेक्नोलोजी जसको नाम हो बोट ब्रो। बोटले एक मनी मेकिङ मेसिन किन्दैछ, ठिक छ, जुन तपाईको लागि 24 घण्टा ट्रेडिङ गर्नेछ, because यसलाई कोअपरेट गर्नेवाला हुन्छ जुन ट्रेडर ब्रोडर, जसलाई हामीहरूले बोट ब्रो भन्छौँ। त्यसैले तपाईहरूको लागि ट्रेड गर्ने गर्छ र राम्रो प्रोफिट जेनेरेट गरेर दिन्छ। यहाँनिर पनि लस हुन्छ, यस्तो हैन कि प्रोफिट मात्र हुन्छ। MT5 मा लाइभ ट्रेडिङ देखिन्छ। तपाईको पैसा बोटले कुन करेन्सी पेयरमा, कुन डेटमा, कुन टाइम, कुन लोट साइडमा बाई गरेको छ, कति प्रोफिट कति लस गरेको छ, सबै लाइभ देखिनेछ। यदि बाई चान्स तपाईको प्रिन्सिपल अमाउन्ट लसमा गयो भने त्यसको भरपाई कम्पनीले गर्छ। जति पनि लस हुन्छ कम्पनसेट गरेर तपाईलाई दिन्छ। यसमा 10% सम्मको प्रोफिट जेनेरेट गरेर दिन्छ बोट ब्रो मन्थली। सो यहाँनिर प्रोफिट बाहेक इन्कम लिन चाहनुहुन्छ भने धेरै प्रकारका इन्कमहरू छन्, जस्तै referral income, generation income, rank and reward, fast moving achievement bonus, matching bonus, club income, trading profit income, compounding bonus income. जब तपाई कुनै मान्छेलाई बोट रेफर गर्नुहुन्छ र उसको बोट एक्टिभ हुन्छ, तपाईलाई $20 बोनस आउँछ। जेनेरेसन इन्कममा के छ भने यदि तपाई कुनै व्यक्तिलाई बोट एक्टिभ गराउनुहुन्छ, तपाईलाई $20 आउँछ। त्यसलाई हामी लेभल 1 भन्छौँ। यदि लेभल 1 बाट लेभल 2 जोइन भएको छ भने त्यसबाट $10 बोनस प्राप्त गर्नुहुन्छ। यस्तै लेभल बढाउँदै 30 लेभलसम्म पुग्नुभयो भने अर्को इन्कम आउँछ रिवार्ड इन्कम, जसमा 25 बोट म्याचिङमा तपाईलाई $100 को रिवार्ड मिल्छ। तपाईको र्याङ्क भइहाल्छ म्यानेजर र्याङ्क। नेक्स्ट 50 बोट म्याचिङमा तपाईलाई $300 रिवार्ड मिल्छ। तपाईको र्याङ्क भइहाल्छ सिनियर म्यानेजरको। नेक्स्ट 100 बोट म्याचिङमा $500 को रिवार्ड मिल्छ। तपाईको र्याङ्क भइहाल्छ जोनल म्यानेजर। यसरी बढ्दै बढ्दै जानेछ। Next first movie achievement bonus. तपाईले बोट एक्टिभ भएको एक महिनामा म्यानेजर र्याङ्क अचिभ गर्नुभयो भने $25 विकली 12 विकसम्म पाउनुहुनेछ। जस्तै 60 दिनमा सिनियर म्यानेजरको र्याङ्कमा आउनुभयो भने $75 विकली 12 विकसम्म पाउनुहुनेछ। त्यस्तै 90 दिनभित्र जोनल म्यानेजर र्याङ्कमा पुग्नुभयो भने $500 अथवा ल्यापटप पाउनुहुनेछ। अर्को छ म्याचिङ बोनस।
तपाईलाई पर बोटको म्याचिङबाट $5 को इन्कम आउनेछ र तपाई यहाँ अप टु $750 को डेली म्याचिङ बोनसबाट इन्कम गर्न सक्नुहुनेछ। नेक्स्ट कुरा गरौँ क्लब इन्कमको। साथीहरू, इगल क्लबको लागि टर्नओभरबाट 3.5% निकाल्ने गर्छ। जति पनि क्लब एचिभर हुन्छन् सबैमा इक्वल डिस्ट्रिब्युट गरिदिन्छ। डायमन्ड क्लबको लागि 3% र एम्बेसडर क्लबको लागि 2%, किङ क्लबको लागि 1.5%, ग्लोबल जति पनि एचिभर छन् सबैमा यो इनइक्वल डिस्ट्रिब्युट गरिदिनेछ। नेक्स्ट कुरा गरौँ ट्रेडिङ प्रोफिट इन्कमको। साथीहरू, यो इन्कम ट्रेडिङबाट जति पनि प्रोफिट हुन्छ त्यसको 70% तपाईलाई मिल्छ र 30% 30 लेभलको अपलाइनको डिस्ट्रिब्युट भइहाल्छ। यो भन्नुको तात्पर्य यो हो कि तपाईहरूलाई पनि यो जुन प्रोफिट छ 30 लेभलबाट 30 लेभलको जेनेरेसन टिमबाट आउनेछ। फर्स्ट लेभलको टिमबाट 30% को प्रोफिटको 12% तपाईलाई मिल्नेछ। यसै प्रकारबाट सेकेन्ड लेभलको टिमबाट ट्रेडिङ प्रोफिटबाट 30% को 5%, लेभल 3बाट 3%, लेभल 4बाट 2%, लेभल 10बाट 0.5% र लेभल 11देखि 30बाट 0.5% ट्रेडिङ प्रोफिट आउनेवाला छ। नेक्स्ट कुरा गरौँ कम्पाउन्डिङ बोनस। साथीहरू, यो इन्कम पुरा 30 लेभलको जेनेरेसनको टिमबाट मिल्नेवाला छ। कुरा गर्दा फर्स्ट लेभलको टिमको कम्पाउन्डिङको 5%, सेकेन्ड लेभलबाट 2%, थर्ड लेभलबाट 1%, 11 लेभलदेखि 30 लेभलको कम्पाउन्डिङबाट 0.6% आउनेवाला छ। नेक्स्ट साथीहरू, यो स्लाइडमा देख्न सक्नुहुन्छ, यदि तपाईँ यहाँ 1 सालदेखि 5 सालसम्म आफ्नो इन्कम कम्पाउन्ड गर्नुभयो भने कति ठुलो प्रोफिट मिल्नेछ त। साथीहरू, यहाँनिर यो प्रोफिटलाई $1000 को पोर्टफोलियोको अकर्डिङ देखाएको छ। $1000बाट इन्भेस्ट गर्नुभयो भने तपाईलाई फर्स्ट मन्थ प्रोफिट मिल्छ, यो $100 को मिल्छ र तपाईको टोटल ब्यालेन्स हुन्छ $1100। सेकेन्ड मन्थमा तपाईलाई रिटर्न आउनेवाला छ, त्यो $1100 मा आउनेवाला छ। 10% को अकर्डिङ बन्छ $110 र तपाईको टोटल ब्यालेन्स हुन्छ $1210। यसै प्रकारले तपाईले देख्न सक्नुहुन्छ 12 मन्थसम्म यानि कि 1 सालको कम्पाउन्ड गर्नुभयो भने $1000 लाई $1000 को एक सालमा 3138 डलरमा कन्भर्ट भइहाल्छ। त्यही सेकेन्ड इयरमा बढेर $9849 भइहाल्छ। यदि तपाईले 3 सालको लागि कम्पाउन्ड गर्नुभयो भने 30,912 डलर पुगिहाल्छ। यदि तपाईले 1000 डलरलाई 5 वर्षको लागि कम्पाउन्ड गर्नुभयो भने 3,04,481 डलरसम्म पुगिहाल्छ। तपाई आफै सोच्न सक्नुहुन्छ यति ठुलो रिटर्न यहाँबाट मिल्नेवाला छ। यो थियो बोट ब्रोको पुरा प्रोजेक्ट। यदि तपाईहरूलाई पनि यो बोट ब्रोमा जोइन हुन चाहनुहुन्छ भने यो नम्बरमा कल गर्नुहोला। आजलाई यति नै। Thank you.